अनि यो साल हाम्रो लागि के को साल हो भन्नुहोस् त? अझै अर्को महिमाको साल हो। हालेलुया। अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर भनेको छ, के भनेको छ अरे? तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। आमेन भन्नुहोस् त। यो संसारको इकोनोमीले हामीलाई असर गर्ने छैन। यो संसारको अन्धकारले हामीलाई असर गर्ने छैन। इनफ्याक्ट अन्धकारमा आशा बनाउनुको लागि परमेश्वरले मण्डलीलाई यो पृथ्वीमा राख्नु भएको हो, अन्धकारमा हराउनुको लागि राख्नु भएको होइन। ला अनिकाल आउने रहेछ भनेर मण्डली डराउनु पर्दैन। मण्डलीले त्यतिखेर कमर कस्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। वास्तवमा संसारको अन्धकार चाहिँ हाम्रो निम्ति मौका हो। संसारको अनिकाल चाहिँ योसेफको निम्ति मौका थियो। आमेन भन्नुहोस् न हौ। कस्तो हालेलुया। मिश्र देशको अनिकाल चाहिँ योसेफको लागि के थियो अरे? मौका। मिश्रले संसारलाई बुझाउँछ। नेपाल देश गरिब हुनुमा चाहिँ विश्वासीहरूलाई मौका छ। तपाईँको कारणले गर्दा यो देश धनी हुनुपर्छ अब। हालेलुया, हालेलुया, हालेलुया। हामीले यहाँ माथि डाँडामा पानी कहाँबाट लिएको हो? पारीबाट लिएको। यहाँ के छ? धारा छ, ट्याङ्की छ। के छ अरे भन्नुहोस् त? यो ट्याङ्कीले चाहिँ यहाँनिर पानी उम्रेको छैन, उम्रेको छैन भनेर रुयो भने के हुन्छ? खासमा यहाँ पानी छैन र नै ट्याङ्की छ यहाँ। यो देश विकास भएको छैन र नै तपाईँ यहाँ हुनुहुन्छ। यो देशमा अशान्ति छ र नै तपाईँ यहाँ हुनुहुन्छ। यो देशमा पाप छ र नै तपाईँ यहाँ हुनुहुन्छ। के को लागि? त्यसलाई हटाउनुको लागि, त्यसमाथि राज्य गर्नुको लागि, त्यसलाई परिवर्तन गर्नुको लागि। यहाँ बिमारी छ र नै डक्टर छ, खाने मान्छे छ र नै दोकान छ। हालेलुया, हालेलुया। जब मान्छेहरू भोको हुन्छ, दोकानेको चामल बिक्री हुन्छ। तपाईँ चाहिँ त्यो दोकाने हुनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई केही कुरा भन्न चाहन्छु। You are no more opportunity seeker, you are opportunity provider. तपाईँ मौका खोज्ने मान्छे होइन, मौका उत्पादन गर्ने व्यक्ति हुनुहुन्छ, मौका ल्याउने व्यक्ति हुनुहुन्छ। Hallelujah, hallelujah. You are no more ordinary, you are extraordinary. What extraordinary र अर्डिनरीमा के हुन्छ, के फरक छ? अर्कोसँग एक्स्ट्रा हुन्छ। आमेन भन्नुहोस् त। अर्कोसँग के हुन्छ अरे? एक्स्ट्रा। त्यो एक्स्ट्रा चाहिँ येशू हुनुहुन्छ, त्यो एक्स्ट्रा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, त्यो एक्स्ट्रा चाहिँ जीवित वचन हुनुहुन्छ, त्यो एक्स्ट्रा चाहिँ अनन्त जीवन हो, त्यो एक्स्ट्रा चाहिँ डिभाइन विजडम हो। त्यही कारणले गर्दा अरूसँग भन्दा एक्स्ट्रा भएकोले गर्दा तपाईँ एक्स्ट्रा अर्डिनरी। अरूसँग मान्छेसँग हुने सबै कुरा छ, तर हामीसँग चाहिँ मान्छेसँग नहुने कुरा पनि छ, ईश्वरीय कुरा छ, जुन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। ला एक्स्ट्रा अर्डिनरी हुनुको लागि त भनेर छक्क नपर्नुहोस्। तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुको लागि केही गर्नु पर्दैन, तपाईँ already you are extraordinary. हात्तीले हात्ती हुनुको लागि केही गरेको होइन, हात्ती भएर जन्मिएको हो। तपाईँ जन्मिँदै एक्स्ट्रा अर्डिनरी। हालेलुया। तपाईँ आमाको गर्भबाट जन्मिँदा अर्डिनरी, परमेश्वरको गर्भबाट नयाँ गरी जन्मिँदा एक्स्ट्रा अर्डिनरी। हालेलुया। तपाईँ के हुनुहुन्छ अरे? Extra ordinary. हालेलुया। अनि त्यही कारणले गर्दाखेरि यो अर्डिनरी लाइफ is over. तपाईँको साधारण जीवन यो सालदेखि खतम भएको छ। I cancel it. I cancel every ordinary look, every ordinary thinking, every ordinary expectation, every ordinary lifestyle in the mighty name of Jesus. येशूको नाउँमा हरेक साधारण सोचाइ, साधारण विचार, साधारण हेराइ, साधारण गराइ म खतम गरिदिन्छु, किनभने तपाईँको जीवनबाट असाधारण कुराहरू सुरु भएको छ। हालेलुया। तपाईँको जीवनमा देखेको कुराहरू साधारण देखिएला, तर त्यो असाधारण हुनेछ।
हालेलुया। तपाईँले बोलेको शब्दहरू साधारण सुनिएला, तर त्यो असाधारण हुनेछ। तपाईँको छुवाईहरू साधारण देखिएला, तर त्यो असाधारण छुवाई हुनेछ। तपाईँको हेराइहरू साधारण देखिएला, तर तपाईँको हेराइहरू असाधारण हुनेछ। तपाईँको सोचाइहरू साधारण देखिएला, तर त्यो असाधारण हुनेछ। तपाईँले गर्दै गरेको कामहरू साधारण होला, तर त्यसले ल्याउने रिजल्ट असाधारण हुनेछ। हालेलुया, हालेलुया। ओ, अरू मान्छेले देख्दाखेरि नि छुर्पी बनाउँदै गरेको देख्ला, तर त्यो छुर्पी असाधारण हुनेवाला छ। हालेलुया, हालेलुया, हालेलुया। किन भन्दाखेरि सबैको भन्दा अब्बल हुनेवाला छ। हालेलुया। सबैको भन्दा के हुनेवाला छ अरे? अब्बल हुनेवाला छ। त्यति नै काम गर्दाखेरि आउने नाफा डबल, त्रिपल, चौबल हुनेवाला छ। हालेलुया, हालेलुया। सबै कुराहरू के हुनेछ भन्नुहोस् त? सुपर नेचुरल हुनेछ। के हुनेछ अरे? नेचुरललाई सुपर गर्नेलाई के भन्छ? Super natural. अब यो साल supernatural finance, supernatural growth, supernatural love, supernatural faith, supernatural look, supernatural wisdom, supernatural understanding. Hallelujah. No more natural understanding भन्नुहोस् त। हाम्रो त इङ्ग्लिस चर्च हो नि त यो। अब नेचुरल के भयो भन्नुहोस् त? यो लौकिक फाइनेन्स होइन, अलौकिक फाइनेन्स। आमेन भन्नुहोस् त। लौकिक वृद्धि होइन, अलौकिक वृद्धि। लौकिक प्रेम होइन, अलौकिक प्रेम। घरि उठ्ने, घरि माथि आउने, घरि तल आउने, घरि रिस उठ्ने, घरि माया लाग्ने होइन, त्यो चाहिँ लौकिक हो। अलौकिक भने चाहिँ त्यो मान्छे भेगुरै किन नहोस्, प्रेम भइरहने। हालेलुया, हालेलुया। त्यो मान्छे गट्ठे नै किन नहोस्, अलौकिक प्रेम। आमेन भन्नुहोस् न हौ। हेराइ लौकिक अलौकिक भन्नुहोस् त? अलौकिक। आमेन। लौकिक हेराइले लौका मात्रै आउला। अनि अर्को बुद्धि कस्तो अरे तपाईँको? अब अलौकिक। बुझाइ कस्तो? अलौकिक। आम्मा, कसैले बुझ्नु नसकेको कुरा होइन, आजभोलि म कसरी बुझ्दैछु भनेर आफै छक्कै पर्ने बुझाइ आउनेवाला छ तपाईँको जीवनमा। होइन, मैले के साह्रो बुझेको, हालेलुया। होइन, मैले के साह्रो बुझेको, हालेलुया। होइन, मेरो बुद्धि के साह्रो म छक्कै पर्दैछु। आमेन भन्नुहोस् न हौ। के साह्रो बुद्धि भन्नुहोस् न हौ। के साह्रो बुद्धि। होइन, कस्तो खतरा विश्वास। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँको लागि नयाँ नयाँ सालको प्रोफेसी। आमेन भन्नुहोस् त। नयाँ सालको के अरे भन्नुहोस् त? संसारमा अन्धकार आउँछ, आउँछ संसारमा, तर तपाईँमा चाहिँ ज्योति चम्किन्छ। हालेलुया। संसारमा मानिसहरूमा घोर अन्धकार आउँछ, त्यही चाहिँ तपाईँको व्यापार हुनेछ। हालेलुया। सारा के भन्छ, उठ र प्रकाशमान हो। त्यो चाहिँ जब वचनबाट प्रोफेसी आउँछ नि त, 100% प्रोफेसी हो नि त, पुग्छ कि पुग्दैन भने टेन्सनै छैन। त्यो बाइबलले भन्छ। हालेलुया। बाइबलले भन्छ अन्धकारले ला संसारमा के हुन्छ, टेन्सन नगर्नु, बाइबलले जे भनेको छ त्यही हुन्छ। ला मेरो जीवनमा के हुन्छ, टेन्सन नगर्नुहोस्, बाइबलले जे भनेको छ त्यही हुन्छ। बाइबलले के भनेको छ? तँमा चाहिँ के हुनेछ भन्नुहोस् त? परम प्रभु नै उदयमान हुनुहुनेछ। आमेन। अघि आगोको कुरा गर्थ्यो नि होइन, परमेश्वर नै के हुनुहुन्छ अरे? उदाउनु हुनेछ। तँमाथि, हरेक माथि आउनुभएछ नि पवित्र आत्माको आगो। हालेलुया। त्यो आगो भनेको के हो? ला उयो घरमा बलेको जस्तै सोच्नु हुँदै होला। तपाईँभित्र भएको विश्वास हो त्यो आगो भनेको, तपाईँभित्र भएको प्रेम हो त्यो आगो भनेको, तपाईँभित्र भएको उत्साह हो त्यो आगो भनेको। ओ तपाईँभित्र भए हाले प्रभुलाई पछ्याइरहने मन हो त्यो आगो भनेको। हालेलुया। प्रभुको लागि दिउ दिउ लाग्ने हृदय हो त्यो आगो भनेको। मण्डली आऊ आऊ भन्ने इच्छा हो त्यो आगो भनेको। सुसमाचार सुनाऊ सुनाऊ लाग्ने मन हो त्यो आगो भनेको। यसलाई निको पारौँ पारौँ लाग्ने हृदय हो त्यो आगो भनेको। परमेश्वरमा म बढ्नुपर्छ भन्ने चाहना हो त्यो आगो भनेको। नेपाल देश बचाउनुपर्छ भन्ने इच्छा हो त्यो आगो भनेको। हालेलुया, हालेलुया। आगोले आगोलाई डढाउँदैन, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ।
अनि हामी उहाँको सन्तान हौँ। हालेलुया भन्नुहोस् त। आगोको सन्तान पानी हुन्छ? यत्रो आगोको सन्तान भनेको के हो भने नि, ठुलो आगो छ, त्यहाँबाट एउटा औल्ठो बल्दै गरेको निकालेर उता लगायो भने त्यो त्यसको सन्तान हो त्यो। आमेन भन्नुहोस् त। परमेश्वर भस्म गर्ने आगो हो भनेको मतलब चाहिँ सबै भएको नभएकोलाई सक्नुहुन्छ भनेको होइन। जे कुरा अनवान्टेड छ, जे कुरा अनिश्वरीय छ, जे कुरा चाहिँ घिनलाग्दो छ, त्यो सबै कुराहरू भस्म गर्छ त्यो आगोले। त्यही कारणले गर्दाखेरि अब परमेश्वरले स्वर्गमा आएर त्यो कुरालाई भस्म गर्नुहुन्न। तपाईँ जहाँ जानुहुन्छ त्यो सबै कुराहरू भस्म हुँदै जान्छ। हालेलुया। आगोले कसैलाई डराउनुको लागि प्रयास गर्नु पर्दैन, बले पुग्छ। आमेन भन्नुहोस् त। तपाईँले त्यो आगो उमा बल्दै गरेकोलाई पकाउनुको लागि पुरा प्रयास गर्छ? आफ्नै हिसाबले बलिरहन्छ, आफ्नै हिसाबले भात पाकिरहन्छ। त्यही कारणले गर्दाखेरि नि तपाईँ नेचुरल्ली सुपर नेचुरल हुनुहुन्छ। हालेलुया। तपाईँ के हुनुहुन्छ अरे? नेचुरल्ली सुपर, बल गरेर सुपर नेचुरल होइन। सिम्पल हाँस्दाखेरि चङ्गाई, सिम्पल येशूको नाममा भनिरहनु पर्दैन, येशूको नाममा फिनिस्ड। हात राख्दाखेरि गर्नु पर्दैन, फिनिस्ड। हालेलुया। हेर्दाखेरि यत्रो बनाएर आँखा फुकालिरहनु पर्दैन, फिनिस्ड। हालेलुया। तपाईँ नेचुरली के हुनुहुन्छ अरे? Super natural. तपाईँ नि अर्को शब्दमा भन्यो नि, कसैले भन्छ नि नेचुरल ब्युटी भन्छ नि। नेचुरल ब्युटी भनेको के हो? केही नलाई पनि सुन्दर क्या। मैले बाहिरी कुरा भनेको लाउनुहोस्, बाहिरी कुराहरूमा केही छैन त्यो, तर तपाईँको आत्मामा नि तपाईँ नेचुरल ब्युटी हो। आमेन भन्नुहोस् त। कसरी भन्दाखेरि नि सुन्दर परमेश्वरको छोराछोरी हो। आमेन भन्नु त। हालेलुया। गोराको छोराछोरीलाई सेतो बनाउनलाई के गर्नुपर्छ? निग्रोको छोराछोरीलाई कालो बनाउनलाई के गर्नुपर्छ? अब निग्रोलाई पाउडर दलेर गोरा बनाउन सकिन्छ? पाउडरमा खर्च नगरेको राम्रो। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, you are natural beauty, handsome. आमेन भन्नुहोस् त। बिलिभ it, विश्वास गर्नुहोस्। हालेलुया। अनि त्यही कारणले गर्दा यो साल चाहिँ प्रार्थनाको उत्तर आउने साल हो। This is the year of answer prayer. तपाईँले कहिलेदेखि प्रार्थना गरेर थाक थाक त्यो file after file, file after, खै प्रभु छ कि छैन होला भनेको चाहिँ उत्तर अब आउने होला छ। Hallelujah. Year of prayer answer, प्रार्थनाको उत्तर आउने साल। इयर अफ रेस्टोरेसन, पुनर्स्थापनाको वर्ष। हालेलुया। तपाईँको के के कुराहरू भत्किएको छ त्यो सबै कुराहरू फेरि रेस्टोरेसन हुनेछ। प्रार्थनाको जीवन भत्केको छ भने त्यो पुनर्स्थापना हुनेछ। सम्बन्धहरू भत्केको छ भने पुनर्स्थापना हुनेछ। आर्थिक कुराहरू खतम भएको छ भने पुनर्स्थापना हुनेछ। हालेलुया, हालेलुया। जे जे कुराहरू भत्किएको छ त्यो सबै कुराहरू पुनर्स्थापना हुँदैछ। Receive it, receive it. Hallelujah, hallelujah. Year of breakthrough, उन्नतिको वर्ष। आमेन भन्नुहोस् त। के को वर्ष अरे? उन्नतिको वर्ष। के को वर्ष? उन्नतिको वर्ष। राम्ररी पक्रिराख्नुहोस् यो कुरा। उन्नतिको वर्ष। के को वर्ष अरे? उन्नतिको वर्ष। इयर अफ हार्भेस्ट, कटनीको वर्ष। आत्मिक रूपमा पनि कटनी गर्नेछौँ, भौतिक रूपमा पनि कटनी गर्नेछौँ, आर्थिक रूपमा पनि कटनी गर्नेछौँ, हामी सामाजिक रूपमा पनि कटनी गर्नेछौँ। हालेलुया। कटनी भन्नुहोस् त। फसल बोकेर म आउँदै, हजुरको हाँसमा आउँदै, फसल बोकेर म आउँदै, हजुरको हाँसमा आउँदै, दाइँ गर्दै नाच्ने अगनीमा, थुमालाई हेरेर सिंहासनमा, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर। हालेलुया। इयर अफ के भन्नुहोस् त? Breakthrough, year of victory. यो साल चाहिँ तपाईँहरूको निम्ति विजयको साल हो। तपाईँलाई केही कुराले पनि हराउने छैन। हालेलुया।
निराशाले हराउने छैन तपाईँलाई, अभावले हराउने छैन, रोगले हराउने छैन, चिन्ताले हराउने छैन, अशान्तिले हराउने छैन। तपाईँको कुनै पनि शत्रुको हतियारहरूमाथि तपाईँ विजय हुनुहुन्छ। विजयको साल। Hallelujah. Year of victory. Amen. Year of growth. वृद्धिको वर्ष, वृद्धिको वर्ष। तपाईँसँग जे छ वृद्धि हुँदैछ। एन्ड तपाईँसँग के छ भन्नुहोस् त? तपाईँको जीवन र तपाईँले यो समाजलाई आशिषित पार्न सक्ने तमाम कुरा परमेश्वरले तपाईँभित्र हालिसक्नु भएको छ। हालेलुया। तपाईँ यो पृथ्वीमा जन्मेर आउँदै गर्दा नि तपाईँलाई चाहिने र तपाईँको निम्ति जुटाउने सबै शक्ति तपाईँभित्र परमेश्वरले हालेर पठाउनु भएको छ। हालेलुया। अनि यो कुरा चाहिँ वृद्धि भइसके पछाडि चाहिँ अब मेरो कचौरा भरिएर पोखिन्छ भन्छ नि। यो साल तपाईँको कचौरा भरिएर पोखिनेछ। आमेन भन्नुहोस् त। तपाईँको प्रेमको कचौरा भरिएर पोखिनेछ, तपाईँको विश्वासको कचौरा भरिएर पोखिनेछ, तपाईँको आशाको पवित्रताको कचौरा भरिएर पोखिनेछ। हालेलुया। तपाईँको प्रशस्तताको कचौरा भरिएर पोखिनेछ। सबै क्षेत्रमा ओभरफ्लो, ओभरफ्लो भन्नुहोस् त, ओभरफ्लो, भरिएर पोखिन्छु म यो साल भन्नुहोस् न, भरिएर पोखिन्छु। टुमटुमे जिन्दगी भन्नुहोस् त, I curse you भन्नुहोस्, म तँलाई श्राप दिन्छु भन्नुहोस् न, नो टुमटुमे भन्नुहोस् न हौ, भरिएर पोखिनेछ, भरिएर पोखिनेछ। Hallelujah, hallelujah. Year of expansion, फैलावटको वर्ष, फैलावटको वर्ष। त्यो दाहिनेतिर, त्यो देब्रेतिर, त्यो पूर्वतिर, त्यो पश्चिमतिर फैलिनेछ। हालेलुया। फैलिने साल। तपाईँको बिजनेसहरू फैलिनेवाला छ, तपाईँको व्यवसायहरू फैलिनेवाला छ। हालेलुया। तपाईँको सम्बन्धहरू फैलिनेवाला छ। हालेलुया। तपाईँको विश्वासहरू फैलिनेवाला छ, तपाईँको दृष्टिकोणहरू फैलिनेवाला छ, तपाईँको सम्बन्धहरू फैलिनेवाला छ, अनि हाम्रो सेवकाई र मण्डली फैलिनेवाला छ। हालेलुया। तपाईँले लिटरल्ली फैलिँदै गरेको देख्नुहुनेछ, फैलिँदै गरेको। ग्रोथ भनेको यहीँ हुने चिज हो, फैलावट भनेको टाढो टाढोसम्म जाने चिज हो। हालेलुया। फैलिने हो दाहिनेतिर। हामी यसो दाहिनेतिर तपाईँको करुणा, दाहिनेतिर अपार छ अनुग्रह, प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई। तपाईँको प्रेमले तपाईँलाई डोर्याउन सुरु गर्नेछ, त्यसैले तपाईँलाई फैलाउनेछ, त्यसैले तपाईँलाई फैलाउँदै फैलाउँदै फैलाउँदै, हालेलुया, तपाईँ फैलिनुहुनेछ हो। तपाईँको इन्फ्लुएन्स फैलिनेवाला छ, तपाईँको इन्फ्लुएन्स, तपाईँको प्रभाव फैलिनेवाला छ। हालेलुया। तपाईँको इन्फ्लुएन्स, हाम्रो इन्फ्लुएन्स फैलिनेवाला छ। मोर देन एभर, अहिलेसम्म नभएको फैलावट यो साल हुनेछ। तपाईँले रिसिभ गर्नु, जसले रिसिभ गर्नुहुन्छ तपाईँ फैलिनुहुनेछ, तपाईँको प्रभाव फैलिनेछ, तपाईँ सबै क्षेत्रमा फैलिने, तपाईँको इन्फ्लुएन्सियल एरियाहरू फैलाउनु, फैलिने, तपाईँ फैलिने साल हो यो। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा नि कुबलो हुनु असम्भव छ। उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको लागि सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ। अनि आजको दिन जे जे भयो नि त्यो सबै कुरा भलाइको लागि भएको थियो, तपाईँले नदेखेको मात्रै हो। तर यो साल देख्ने साल हो। यो साल कस्तो साल अरे? देख्ने साल हो। किनभने यो साल चाहिँ इयर अफ एचिभमेन्ट, प्राप्त गर्ने साल हो यो साल। के अरे भन्नुहोस् त? यो साल हामी प्राप्त गर्नेछौँ। आमेन भन्नुहोस् न हो। ए प्राप्त भन्नुहोस् न हो। हालेलुया। अर्को एउटा सबैभन्दा ठुलो कुरा चाहिँ this is the year of sacrifice. यो चाहिँ बलिदानको वर्ष हो। तपाईँसँग भएका कुराहरू तपाईँले अघिभन्दा बेसी बलिदान गर्नु सक्नुहुनेछ। हालेलुया।
धेरैजनाले रातहरू बलिदान गर्नुहुनेछ प्रभुको खातिर, धेरैले दिनहरू बलिदान गर्नुहुनेछ प्रभुको खातिर, धेरैले साँझहरू बलिदान गर्नुहुनेछ प्रभुको खातिर, धेरैले बिहानहरू बलिदान गर्नुहुनेछ प्रभुको खातिर, धेरैले धन सम्पत्तिहरू बलिदान गर्नुहुनेछ प्रभुको खातिर। प्रियहरू, यो साल चाहिँ सबैभन्दा ठुलो बलिदान हामी प्रभुको खातिर गर्नेछौँ। प्रभुको निम्ति उभिने साल हो यो साल। हालेलुया। ओ रे रे बासे थारा खाना मासे क्रायाला बारे ले रा। हालेलुया। तपाईँलाई थाहा हुनेछ, यस प्रभुले त देख्नु भएको रहेछ त हौ मलाई। प्रभुले के गर्नु भएको रहेछ? देख्नु भएको रहेछ। प्रभुले त हेरिराख्नु भएको रहेछ त। अनि तपाईँलाई अझै त्यो चाहिँ के तपाईँलाई नि फोर्सको होइन, तपाईँभित्र यस्तो उत्साह आउनेछ। कस्तो आउनेछ अरे? यस्तो किसिमको, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, येशू तिम्रो ज्योतिमा छर्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको मायामा बढ्दै हिँड्नेछु। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई हेर्दैछ। अभिषेकले मलाई भिजाइदे, चारैतिर स्वर्ग भिजाइदे, अभिषेकले मलाई भिजाइदे, चारैतिर स्वर्ग भिजाइदे, माया बढ्यो धेरै, हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्नेछु। हालेलुया। इयर अफ इन्टिमेसी, यो वर्ष चाहिँ घनिष्ठताको वर्ष हुनेछ। औ तपाईँले अघिभन्दा धेरै प्रभुलाई नजिक पाउनुहुनेछ। तपाईँले प्रभु त यो साल नै तपाईँले साह्रै बेसी नजिक प्रभुलाई तपाईँले प्रभुलाई पाउनुहुनेछ। Many of you will hear the voice of God. परमेश्वरको आवाजलाई तपाईँले धेरैजनाले सुन्नुहुनेछ। तपाईँले धेरैले प्रभुको दर्शनलाई देख्नुहुनेछ। स्वर्गदूतहरूसँग तपाईँको इन्काउन्टर हुनेछ। हालेलुया, हालेलुया। प्रभुले तपाईँलाई जगाउनु हुनेछ, प्रभुले तपाईँलाई उठाउनु हुनेछ, प्रभुले तपाईँलाई झकझकाउनु हुनेछ। यो साल तपाईँले यो कुरालाई अनुभव गर्नुहुनेछ, किनभने यो साल चाहिँ इयर अफ डिभाइन इन्काउन्टर हो। डिभाइन इन्काउन्टर, ईश्वरीय जम्काभेट, divine encounter. Hallelujah, hallelujah, hallelujah. अनि संसारभरि हाम्रो आँखाले परमेश्वरको शक्तिशाली योद्धाहरू खडा गर्दै हुँदै गरेको हामी देख्नेछौँ। इभन हाम्रो मण्डलीमा पनि त्यो देख्नेछौँ, परमेश्वरको योद्धाहरू खडा हुँदैछ। अन्तिम दिनमा, अन्तिम दिनको योद्धाहरू प्रभुले खडा गर्नुहुनेछ। हालेलुया। यस्तो किसिमको योद्धाहरू जसले सुक्खा हाडहरूमा जीवन बोल्नेछ, यस्तो खालको योद्धाहरू जसले स्वर्गको आगोलाई अनुभूति गर्नेछ र स्वर्गको आगोलाई लिएर आउनेछ, यस्तो खालको योद्धाहरू जसले शैतानको गढहरूलाई भत्काउनेछ, यस्तो खालको योद्धाहरू जसले जागृतिलाई लिएर आउनेछ, यस्तो खालको योद्धाहरू जो चाहिँ सबै किसिमको मानिसहरूको विधि विधानभन्दा माथि उठेर परमेश्वरलाई प्रेम गर्नेछ। हालेलुया। एउटा नयाँ किसिमको पुस्ता प्रभुले खडा गर्दै हुनुहुन्छ। नयाँ किसिमको पुस्तालाई परमेश्वरले, पुस्ता भन्नु बित्तिकै जवानहरू मात्रै होइन, ओ त्यो वृद्ध पनि हुनसक्छ, तर त्यो एउटा वयस्क पनि हुनसक्छ, तर के हो भन्दाखेरि नयाँ युगको प्रतिनिधि गर्नको लागि खडा हुने एउटा जत्थालाई प्रभुले खडा गर्दै हुनुहुन्छ, जुन जत्थाहरू साहसी हुनेछ, जो जत्थाहरू सत्यको पक्षमा उभिनेछ, जो जत्थाहरू सत्यको निम्ति उभिनेछ, सत्यको पक्षमा सत्यको निम्ति सत्यसँग उभिनेछ। हालेलुया, हालेलुया।
शक्तिशाली प्रोफेटिक भोइस, शक्तिशाली प्रोफेटिक भोइस मण्डलीहरूमा खडा हुनेछ, सुरु हुनेछ। अगमबानीय ध्वनिहरू खडा हुनेछ। हालेलुया। अगमबानी गर्ने मात्रै होइन, अब मण्डलीहरू अगमबानीय हुनेछ। हालेलुया। ओ प्रोफेटिक चर्चहरू खडा हुनेछ, एपोस्टोलिक चर्चहरू खडा हुनेछ। साइन्स वन्डर्स एन्ड मिराकल्सहरू चाहिँ नर्मल हुनेवाला छ अब। हालेलुया। त्यो चाहिँ बिगिनिङ हो। हालेलुया। नेपाल देशको लागि, नेपाली जातिको लागि अब शक्तिशाली ढोका खोलिँदैछ, शक्तिशाली ढोका खोलिँदैछ। हालेलुया। शक्तिशाली ढोकाहरू खोलिँदैछ। हाम्रो खरानीहरू चाहिँ अब केमा परिणत हुँदैछ? आनन्दमा परिणत हुँदैछ। हाम्रो कुरूपताहरू सुन्दरतामा परिवर्तन हुँदैछ। हालेलुया। हाम्रो अभावहरू प्रशस्ततामा परिणत हुँदैछ। हाम्रो शर्महरू इज्जतमा परिणत हुँदैछ। हालेलुया, हालेलुया। रे ग्रहो जे रमहन्थे रला ग्रडो रमा मामा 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 लेख्रा ठाला बाबा बा। सही रूपमा, साँचो रूपमा प्रभुलाई प्रेम गर्ने प्रभुको मण्डलीहरू अब एकतामा अगाडि बढ्नेछ। यो चाहिँ एकताको ढोकाहरू खोलिँदैछ अब नेपालमा। प्रभुको दासहरू पूर्वदेखि पश्चिमसम्म एक साँचो रूपमा प्रभुलाई प्रेम गर्नेहरूको एकता। आमेन भन्नुहोस् त। साँचो रूपमा प्रभुलाई खोजी गर्नेहरूको एकता प्रभुले अब ल्याउँदै हुनुहुन्छ। प्रेम, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो साल हाम्रो निम्ति विशेष रूपमा प्रभुलाई प्रेम गर्नेहरूको निम्ति भलाइको वर्ष, प्रभुलाई प्रेम गर्नेहरूको निम्ति सुपरनेचरल इयर। अनि तर म एउटा कुरा भन्न चाहन्छु, मण्डलीमा हराएका व्यक्तिहरू पनि भेटिने वर्ष। मण्डलीभित्रै हराएकाहरू पनि अब भेटिनु सुरु गर्नेछ। अगाडि कहिले प्रार्थना गर्नु मन नलाग्ने व्यक्तिलाई पनि प्रार्थना गर्नु मन लाग्नेछ। अगाडि कहिले सङ्गतिमा नजानु चाहने मान्छेहरू पनि अब सङ्गतिको चाहना गर्नेछ। हालेलुया। त्यो सङ्गतिको चाहनाहरू मण्डलीमा फर्किँदैछ। म त्यो कुराहरू देख्दैछु, सुक्खा कुराहरू। यतिखेर सुक्खा ठाउँहरूमा एकातिर सुक्खा छ अनि अर्कोतिर चाहिँ हरियालीले पेल्दै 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 हरियालीले वृद्धि गर्दै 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 एक कुरामा देखेको मृत्युहरू जीवनमा परिणत हुनेछ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको आत्माले अघि कहिले महसुस नगरेको रेस्टलाई, विश्रामलाई महसुस गर्नुहुनेछ। तपाईँको हृदयले अघि कहिले महसुस नगरेको प्रेमलाई महसुस गर्नुहुनेछ। हालेलुया। तपाईँको कृपा नभए येशू, बादलले वृष्टि कसरी झार्छ, अनुग्रह तपाईँको नरहेकन यो धरतीले बिउ मार्छ। प्रेमले तपाईँको नछोएसम्म तरीले गीत कसरी गाउँछ, अनि केही क्षणलाई फुलले फुलले रङ्गीन वस्त्र लाउँछ, अनि केही क्षणलाई फुलले फुलले रङ्गीन वस्त्र लाउँछ। म तपाईँलाई तीनवटा इन्स्ट्रक्सन यो साल दिन चाहन्छु। तीनवटा instruction, 3 instruction for this year. पहिलो instruction, increase what you have. तपाईँसँग भएको कुरालाई वृद्धि गर्नुहोस्। आमेन। तपाईँभित्र जे छ त्यसलाई हामीले वृद्धि गर्नुपर्नेछ। What we have we should increase. तपाईँसँग भएको विश्वासलाई बढाउनुहोस्, तपाईँसँग भएको प्रेमलाई बढाउनुहोस्, तपाईँसँग भएको वरदानलाई बढाउनुहोस्। आमेन। तपाईँसँग भएको आशालाई वृद्धि हुन दिनुहोस्, तपाईँसँग भएको बोलावटलाई वृद्धि हुन दिनुहोस्। तपाईँभित्र जे छ, प्रभुले जे कुरा राख्नु भएको छ, कस्तो किसिमको तपाईँसँग हुनार छ, त्यो चाहिँ वृद्धि हुनुपर्छ। अनि यो साल प्रभुले तपाईँलाई त्यसमा वृद्धि गराउनुको लागि अनुग्रह गर्नुहुनेछ। आमेन। तपाईँभित्र भएको, मसँग मभित्र भएकोलाई वृद्धि गराउँछु, वृद्धि गराउँछु। मभित्र भएको ट्यालेन्ट, मभित्र भएको वरदान, ममा भएको अनुग्रह, ममा भएको बलिदान, ममा भएको अनुग्रह, ममा भएको बोलावट वृद्धि गर्नु, वृद्धि, वृद्धि।
अर्न भन्नुहोस् त, कमाउनुहोस् भन्नुहोस् त, what is around you. तपाईँ वरिपरि भएकोलाई कमाउनुहोस्। प्रियहरू, यो संसारमा तपाईँ भित्र भएको चाहिँ सित्तैको हो, त्यसलाई वृद्धि गराउँदा हुन्छ। तर तपाईँ वरिपरि भएको चाहिँ सित्तैको होइन, त्यसलाई तपाईँले कमाउनुपर्छ। इभन श्रीमान श्रीमतीभित्रको प्रेम र विश्वास पनि कमाउनु पर्ने हुन्छ। हामी यहाँभित्र भएको सम्बन्ध पनि कमाउनु पर्ने हुन्छ। आफन्त त जन्मले होइन्छ, कोनि कसले होइन्छ, तर आफन्त बिचको सम्बन्ध र प्रगाढता कमाउनुपर्छ। हालेलुया। वरिपरि भएकोलाई हामी यो साल भन्नुहोस् त, म भित्र भएकोलाई वृद्धि गर्छु, मेरो वरिपरि भएकोलाई कमाउँछु, यहाँसम्म कि मेरो शत्रुलाई पनि प्रेम गरेर मित्र कमाइदिन्छु। किन शत्रुलाई प्रेम गर भनेको नि, त्यो पनि कमाउने चिज हो। जो तपाईँको होइन तपाईँको बनाउन सक्नुहुन्छ। सम्पत्ति भनेको तपाईँको गोजीमा भित्र मात्रै छैन, तपाईँको वरिपरि हिँड्ने पनि तपाईँको सम्पत्ति हुनसक्छ। तपाईँको साह्रो पर्दा, गाह्रो पर्दा, अप्ठ्यारो पर्दा उभिदिने सबै कुरा तपाईँको सम्पत्ति हो। हालेलुया। यो मण्डली, यो भवन मात्रै तपाईँको सम्पत्ति होइन, यो भवनभित्र उभिने तपाईँको सम्पत्ति हो। यसलाई कमाउनुहोस्। हालेलुया। त्यस तपाईँको हृदय नजिक ल्याउनुहोस्। कसैलाई पनि उम्काउने कोसिस नगर्नुहोस्। ए यो नभए हुन्छ नभन्नुहोस्। जति धेरै तपाईँले बनाउनुहुन्छ त्यति तपाईँ धनी हुनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि स्वार्थी र लोभीले वास्तवमा केही कमाउँदैन, त्यसले गुमाउँछ। हामी स्वार्थी पनि होइन। आमेन भन्नुहोस् त। हामी लोभी, हामी कमाउने हो। हालेलुया। हामी यो बाटोमा आउँदाखेरि क्षमाहरूले भन्नु आऊ नबस्ने नआउने, अनि कोही कोही बेला लाज लाग्छ, केही न केही दिइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि कोही कोही बेला सुई सुई हुन्छु, बा फेरि पनि दुःख दिने हो कि भनेर त आएपछि उहाँले केही न केही लु उखुै भए पनि खाइहाल्छु म त्यहाँ। हालेलुया, हालेलुया। जब हामी केही कुरा खोल्छौँ नि, त्यसलाई हामी वास्तवमा मान्छे कमाइराखेका हुन्छौँ, केही न केही हामीले कमाइराखेका हुन्छौँ। पैसा मात्रै सही धन होइन, सबै कुरा धन हो। हामी कमाउँछौँ। दोस्रो नम्बर, दोस्रो इन्स्ट्रक्सन, जे पनि कमाउनु पर्नेछ भन्नुहोस् त, वरिपरि भएका कमाउनु। अनि वास्तविक एसेट चाहिँ भनेको नि यस्तो होइन, मान्छे हो। खास धन चाहिँ मान्छे हो। आमेन भन्नुहोस् त। खास धन चाहिँ मान्छे हो। त्यसले गर्दा तिमीसँग भएको अधर्मको धनले मित्र बनाऊ। त्यो धन, यहाँको धन चाहिँ, अरू धन चाहिँ यहीँ छोडिन्छ। मित्र बनाउने जुन धन हुन्छ नि, प्रभुमा मित्र हामी बनाउँछौँ नि, त्यसले चाहिँ तपाईँभन्दा अगाडि बनायो भने नि त्यो मान्छेले तपाईँलाई स्वर्गमा स्वागत गर्नु पर्खिरहेको हुन्छ। हालेलुया भन्नुहोस् त। जतिजना हाम्रो मण्डलीबाट तपाईँभन्दा अगाडि स्वर्गमा जान्छ नि, तपाईँ जाँदै गर्दा उसले पर्खिराखेको ताली मार्नको लागि। हालेलुया। गएन कोही छैन भने त बिचरा एक्लो, अलरेडी छ भने कति मजा। यहाँनिर कोही अमेरिका जाँदा अलरेडी यहाँको चर्चको मान्छे अमेरिकामा छ भने कति मजा। त्यस्तै हो स्वर्गको कुरा पनि। तपाईँले बनाएको मित्रले तपाईँलाई स्वर्गमा पर्खिन सक्छ। आमेन भन्नुहोस् त। तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, लिभ फर इटर्नल कज। अनन्तताको लागि जिउनुहोस्। अनन्तताको लागि जहिले कुनै पनि कुरालाई अनन्तताको रूपमा हेर्नुहोस्। मैले अनन्तसम्म यो व्यक्तिको जीवनमा के लगानी गर्न सक्छु? किनभने हामीले प्रभुसँग साटेको माया नै अनन्तको माया हो। हामीले पाएको जीवन नै अनन्तको जीवन हो। यदि तपाईँको जीवन अनन्तको हो भने तपाईँको धन पनि अनन्तको हुनुपर्छ। नभए यहीँ सकिजाने धन हो भने जिन्दगी चाहिँ उता छ, धन उतै छोडियो। त्यसले गर्दा अनन्तको धन। आमेन भन्नुहोस् त। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम।